कस्तो छ त?
एकदम सुपर होइन, एकदम सुपर मिठो हुँदो रहेछ यो चाहिँ। यतिको मिठो खानेकुरा चाहिँ
खाँदै बोल्दै गरौँ न, मिठो रहेछ कि। केस्राहरू चाहिँ गल्नुपर्छ। 1 किलो छ भने 1 लिटर दुध ल्याउने, यो एक किलो छ भने 1 लिटर दुध ल्याउने।
अब यसको चाहिँ खासमा सधैँ चाहिँ सुजीको के केहरूको मात्रै हलुवाहरू बनाउँछ अरे। आज चाहिँ हामीले यहाँ यही बारीमा हामीले रोपेर टक्क चाहिँ आज चाहिँ मैले काट्दैछु। अब यसको हलुवा बनाएर चाहिँ चट्टसँगले खाने। यो अहिले नै मिठो मिठो जस्तो लाग्न थालिसक्यो छुँदै होइन। अब कति मिठो हुन्छ होला। अब हलुवा कसरी बनाउने भनेर आज हामीसँग सिक्नुहोस्। यस्तो बनाउनु पर्छ पहिला होइन। योभन्दा पहिला त गाँजा बारीमा रोप्नु पर्यो, उमार्नु पर्यो होइन। त्यस पछाडि के गर्नु पर्यो, धुनु पर्यो, पखाल्नु पर्यो होइन। पखालेपछि यसरी काट्नु पर्यो मसिनो पाराले होइन। गाह्रो छ हौ मलाई, अब कन्टिन्यू हुन्छ। आज गाँजाको हलुवा बनाउँछौँ हामी, अनि भरे सँगै खानुपर्छ। भिडियोमा हेरेर पनि खानु र तपाईँहरूले होइन। फाइनली अब चाहिँ ठ्याक्क यो गाजरको हलुवा बनाउनाले गाजर चाहिँ काटी सिद्ध्याइयो, मसिनो बनाइयो होइन। अब यसलाई हलुवा बनाउनेतिर लागौँ। यहाँ गजबको भएको छ गाजरको मसिनो धुलो।
यो त बढी हुँदैन।
हजुर हुँदैन।
ल यत्रो छ है,
एक नाङ्लो छ, दुईजनाले खानुपर्ने होइन।
दुईजना नै बाँडी बाँड्ने नि हो नि हो यो बाँडी।
ए बार्ने अरू पनि छिमेकमा। ए ल हुन्छ नि त, हुन्छ नि त, हुन्छ। म त बिरामी त सुनिँदैन होला।
कराईले पो के गर्छ भन्ने कुरा नि।
कराईले त अब दुईचोटि पकाउने नि होइन। आज चाहिँ हाम्रो विशेष गरेर के अरे हलुवा पार्टी होइन, हलुवा पार्टी भएर गाजरको हलुवा पार्टी।
हलुवा, गाजरको हलुवा
हाम्रो प्रमुख मुख्य कुक चाहिँ पुण्यजी हुनुहुन्छ होइन। अब कुक हेल्परमा चाहिँ म छु।
हामी सबै भनौँ न।
अब यो काट्नु चाहिँ मैले काटेको होइन। अब टक्क पकाउने कार्यक्रम चाहिँ हाम्रो पुण्यजीको हुन्छ होइन। के के के
बदम फ्राई गरेर निकालौँ क्या यही तेलमा।
हुन्छ नि आइडिया
चलाउनै मिल्दैन त्यसो भए, गाह्रै छ।
के फ्राई गर्नुपर्ने अब? कतिको सुक्ने, कतिको
यो लगभग
कतिको खानुपर्ने,
बफ्याउनुपर्छ पुरै।
बफ्याउनु दियो। बफ्याएपछि
अनि बफ्याएपछि फेरि चट्ट झिक्ने होइन, अनि अर्को प्रक्रिया फेरि चिनी हालेर चाहिँ दुध हालेर चाहिँ अनि पकाउने हो फेरि।
चिनी हालेर दुध हालेर फेरि पकाउने।
अनि बदमहरू हालेर,
किसमिस काजु काजु नहाल्नु होला भरे धमलाको फेरि धमला जस्तै भयो भने त गाह्रो हुन्छ त नि।
किसमिस, काजु, किन ए
भरे फेरि अरूलाई हमला गरियो भने त नि गाह्रो।
कराई कराई च्वाइँ च्वाइँ गर्छ त,
चै गरेर हात
तर हात डह्रो रहेछ जे होस्।
यता म पो थाहा भने त तपाईँले ठ्याक्क डढ्दाखेरि चाहिँ होइन चै गरेको फिलिङ थियो त मैले पाएँ, डढेको थिएँ, हात डढेको क्या कस्तो त्यहाँ चाहिँ चिल्लो भयो होला नि त डढेर।
छैन,
चुवाइ गर्दै
यो सबै जान्छ ल।
मसाला हाल्न हाल्न कताकति
यस्तै हो।
बफेने मात्रै त हो नि होइन, त्यो ख्याङखुङ त हुने होइन होइन, ए बफेन त भइहाल्छ।
होइन, त्यस्तो होइन। गुन्द्रुक खदाइ होइन,
गुन्द्रुक खँदै अनि बाफिहाल्छ।
लु गुन्द्रुक गुन्द्रुक खदाइ नै भयो यस्तो छ।
त्यहाँबाट माथिबाट चाहिँ अर्को झ्याप्पै छोप्नु पऱ्यो। छोपे पश्चात चाहिँ त्यो बाफेर बस्छ, एकछिन छोड्नु पऱ्यो होइन।
अब टक्क ल यो एकछिनसम्म हल्का आगोमा भयो। यो चाहिँ हाम्रो नयाँ भेराइटी।
आजको हाम्रो विशेष प्रकारको चाहिँ होइन खानपिन, नयाँ तरिकाको खानपिन होइन, गाजरको हलुवा आज हामीले एकदमै फाइनली पकाइसकेर होइन अब खानालाई चाहिँ अगाडि बढिरहेका छौँ।
धेरै गुलियो होला कि
हेड कुक पुण्यप्रसाद अधिकारी होइन,
चाहिँ नभनौँ,
असिस्टेन्ट कुक चाहिँ अब प्रकाश थलङ हो होइन, लाइटम्यानमा मणिकुमार थेगिम अनि क्यामेरामा पनि क्यामेरा पर्सनमा प्रकाश थलङै छ होइन।
लाइटम्यान चाहिँ
आज हामीले चाहिँ एकदमै हेर्दै पनि मिठो लाग्ने खालको चाहिँ परिकार खाँदैछौँ। फाइनली पाकिसक्यो होइन। अब अन्त्यमा चाहिँ होइन पुण्यजी, हामीले खाँदा खाँदै यसको अलिकति विशेषता होइन, अनि बनाउँदा के के सामान चाहिने होइन, सबै एकचोटि त्यहाँ छर्लङ्ग पारेर चाहिँ होइन परिभाषित गरिदिनु पर्यो होइन। अब अरू त के भन्ने त्यति नै हो होइन। यो आजको हाम्रो एकदम यो मिठो सुन्दर भ्लग चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा छ। अब हामी एकचोटि खाएको एक्सपिरियन्स के अरे के भन्छ, खाएको एक्सपिरियन्स सुनाउँछौँ होइन, अनि एक्सप्रेसन पनि दिन्छौँ आज हामीले यो खाँदाखेरि कस्तो हुन्छ त होइन।
अनुभव मुख बिगारेर ल
ल लेट्स अब हामी टेबलतिर लाग्छौँ होइन। फेरि हाम्रो टेबल पनि आज चाहिँ एकदमै व्यस्त रहेछ है।
व्यस्त ल तिनजना
यहाँ अब ल्यापटपहरूले, अब यो ब्याट्रीहरूले, अब यो मोबाइलहरूले चाहिँ भरिएको रहेछ होइन। सो रहे पनि हामी अब लाग्छौँ खानपिनतिर। खानपिनमा चाहिँ अब हाम्रो टेबलमा आइपुगिसकेको छ हाम्रो खानेकुरा होइन। बस्नुहोस् मणिकुमार मेरा प्यारे दाई।
म बसिनँ, दुईजना बस्नु।
किन हौ? आमामामा, के यो क्यामेरा अन हुने बित्तिकै डर लाग्छ क्या तपाईँहरूलाई?
छिरा आइसक्यो यहाँ
अब मेरो यो छ होइन,
पाकेन कि राम्रो।
बस्नु पर्ने।
ल मलाई गरिदिनु।
ल तपाईँ बस्नु न, बस्नु बस्नु।
होइन, म यहाँ होइन, दुईजना गर्छ म
यो त भएन नि हो, एकजना चाहिँ हेर्ने, दुईजना चाहिँ
यहाँ समय लाग्छ नि त।
होइन त, क्यामेरामा पनि डराउँछ भने क्या।
तपाईँ है।
त्यही त।
कस्तो छ त?
एकदम सुपर होइन, एकदम सुपर मिठो हुँदो रहेछ यो चाहिँ। यतिको मिठो खानेकुरा चाहिँ लगभग लगभग नेपालमा बन्दैन। लास्टै मिठो छ है ल भाइ।
त्यति धेरै चाहिँ नभरौँ होइन, मिठो चाहिँ जस।
तपाईँहरूले पनि चाहिँ बनाएर खान सक्नुहुन्छ। हामीले बनाएर खाने तरिका पनि सिकाइसकेका छौँ होइन। सो अब जाँदा जाँदै यो भिडियोबाट चाहिँ बिदा माग्नु पूर्व होइन, मेरो चप्पल राम्रो रहेछ देखिराखेको होला क्यामेरामा होइन?
छैन।
ए छैन, ओके छ। अनि विशेष गरेर आजको हेड कुकले चाहिँ भनिदिनु पर्यो, यो बनाउँदा चाहिँ सुरुदेखि के के गर्नुपर्छ होइन, एकदम मजाले भनिदिनु पर्यो ल।
अब प्रक्रियाहरू त हामीहरूले कतिपय त भनिसकेका छौँ होइन, यो त्यही त।
होइन भने पनि सुरुदेखि नै भन्ने।
अब म चाहिँ कसरी बनाउने भन्ने कुरा अघि देखाइयो भने होइन, फेरि भन्छु भने अब पहिलो त अब गाजर ल्याउनु पऱ्यो, पखाल्नु पऱ्यो चट्टसँगले होइन, त्यो हरियो हरियो डन्ठी चाहिँ काटेर फाल्नु पऱ्यो अलि भित्रसम्म चाहिँ, अनि खुर्किएर चाहिँ कोरेसम्म मसिनो बनाएर चट्टसँगले त्यसलाई मजाले मसिनो बनाउने, कोर्ने, कोरेर खाँदै बोल्दै गरौँ न, मिठो रहेछ कि।
यस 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 यस
अनि कोर्ने, कोरेर चाहिँ बफ्याउने, अझ राम्रो कुकरमा 2-4 सिटी मारेको राम्रो। अझ यो अब यो कराईमा पकाउँदा धेरै बेर पकाउनु पर्ने स्थिति आयो होइन, कुकरमा पकायो भने चाहिँ धेरै बेर पकाउनु पर्दैन, छिटैमा गल्छ।
छिटो पाक्ने,
यो केस्राहरू चाहिँ गल्नुपर्छ। केस्राहरू मजाले गलिसकेपछि त्यो काटेको गिर्खाहरू यसरी अम्लाले थिच्दाखेरि मजाले गल्यो भने त्यो जस्तो राम्रो केही गर्दा पनि हुँदैन, त्यति राम्रो हुन्छ। त्यति गर्ने, अनि त्यसलाई सट्ट निकाल्ने। त्यो चाहिँ सुक्खा सुक्खा पनि हुनुपर्छ, भएन भने कराईमा हल्का बफ्याउने, पछाडि ओभ्याउने भनौँ न, ओभ्याएर चाहिँ अनि दुध ल्याउने। जस्तै यो 1 किलो छ भने 1 लिटर दुध ल्याउने, यो 1 किलो छ भने 1 लिटर दुध ल्याउने। दुधलाई पहिले उमाल्ने, दुधलाई उमालेर अनि अब हाल्दाखेरि काजु बदाम अनि किसमिस पनि हाल्दा हुन्छ, थोरै थोरै, त्यति थोरै थोरै मात्रै त्यो चाहिँ स्वादको लागि। अनि दुध उमाल्ने, दुध उमालेर चिनी हाल्ने। चिनी चाहिँ आफूलाई कतिको मिठो लाग्छ, भरिसके यसमा अलिक गुलिएकै राम्रो हो होइन, अलिक बढी गुलियो भएकै राम्रो हुन्छ। अलि बढी चिनी हालेर चाहिँ उमाल्ने, जस्ट धेरै उम्लिनु पर्दैन, अलिकति उम्लिने बित्तिकै अनि यो हालिदिने। यो हालेर चाहिँ अनि हामीहरूले अरू हलुवा पकाएको जसरी नै अनि यो त्यही हो प्रक्रिया। त्यस पछाडिको चाहिँ
डह्रो पकाउने होइन।
डह्रो परेन, किनभने अगाडि गलिसकेको छ नि त, यो पाकिसकेको हुन्छ, त्यसमा चाहिँ अब मिठो बन्ने मात्रै हो त्यसमा भनेको। अनि त्यस पछाडि हामीले अघि त्यो छुट्टै छुट्टै राखेको काजु किसमिस बदाम सर्र हालिदिने, हल्का पकाए छोपेर चाहिँ एकछिन छोपेर पकाइदिने। त्यति भएपछि ठिक्क कतिको अझ यो त अलिक साह्रो छ, योभन्दा अझ नरम एकदम मिठो हुन्छ यो, किनभने हामीहरूले कराईमा धेरै बेर पकाउनु परेको भएर चाहिँ अलिक साह्रै बनाएर निकाल्यौँ हामीहरूले होइन, गलाउनको लागि। तर मैले भनेको तरिकाले पकाउनु भयो भने चाहिँ योभन्दा राम्रो लतत्त गर्ने होइन, हल्का ग्रेभी जस्तो हुन्छ, पुरै पुरै सलल्लसँगको खाँदा पनि मिठो हुन्छ। र यो खाँदाखेरि धेरै तातो नखानु, धेरै तातो नखानु, लगभग आधी घन्टा जति राखेर ठिक्क खानुभयो भने यति मिठो हुन्छ कि साह्रै मिठो हुन्छ।
ल फाइनली होइन, हामीले कसरी बनाउने भन्ने कुरो दोहोऱ्याएर पनि भनिसक्यौँ होइन।
तपाईँहरूले अब यो
सो अब आजको भिडियोलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ,
अन्त्य गर्नुपर्ने हुन्छ।
अन्त्य गर्नुपर्ने हुन्छ। त्यही भएर सबैको दिन रात सबैको चाहिँ सबै सबै कुराहरू चाहिँ शुभ रहोस्, राम्रो होस् होइन भन्दै आजलाई बिदा हुन चाहन्छौँ। नमस्ते, सेवारो, फेरि भेटौँ अर्को भिडियोमा। खै तपाईँले सेवा हान्नु भएन त?
सेवारो नमस्कार। अनि फेरि थोरै भने अरू केही अब त्यस्तो यसकै विषयमा भन्नु पऱ्यो भने त्यो कमेन्टमा गएर भन्दा पनि हुन्छ है। कतिपय कुराहरू नौलो चिज जानेको चाहियो भने पनि भन्दा हुन्छ, हामीले नौलो जानेको छ भने हामीहरू र जाँगर चल्यो भने अरू पनि हामीले गर्न सक्छौँ, बनाउन सक्छौँ होइन। नत्र भने यो चाहिँ आज फुर्सद टाइम निकालेर यो बनायौँ, यति भन्न चाहेँ। ल त छड्के सलाम।
बाई बाई।